नमस्कार तथा सुप्रभात साथीहरू, दरबारको सेयर, अर्थ र राजनीतिक समाचार। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउने यो कार्यक्रम यहाँहरूले आफ्नो समयानुकूलमा सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका युट्युब च्यानलहरूले प्रत्यक्ष प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। र कहिलेकाहीँ छस्स सुस्स हाम्रो क्यापिटल दरबार भन्ने एउटा युट्युब च्यानल छ, त्यहाँबाट पनि रेकर्डेड र प्रत्यक्ष लाइभ पनि सुन्न सक्नुहुन्छ, सुझाव सल्लाह व्यक्त गर्न सक्नुहुन्छ। कार्यक्रमको दुई प्रहर रहनेछ। पहिलो प्रहरमा आजको दिन राशिफल, पञ्चाङ्ग र लगायतका केही समाचारका शीर्षकहरू हुनेछन् भने दोस्रो प्रहरमा हाम्रो विभिन्न पत्र पत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन्। कार्यक्रमको उत्तरार्धमा यहाँहरू लेख्नुभएको च्याट बक्सको कमेन्ट, त्यसपछि राख्नुभएका समाचारहरू र अर्जुन पराजुलीको कवितासँगै राष्ट्र ब्याङ्कका डेटाहरू केही नयाँ आएको छ भने त्यो पनि हामी जानकारी गराउनेछौँ भन्दै कार्यक्रमको पहिलो प्रहर सुरु गर्छौँ। आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरू।
नमस्कार नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज अलिकति ढिलो भयो, बिहान यसो अब उपाध्याय बाहुनको छोरो मन्त्र पाठ गर्दा गर्दै अलिक ढिलो भइहाल्यो, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै अब कार्यक्रम सुरु गर्न चाहन्छु। आज मिति 2081 साल असोजको 15 गते मङ्गलबार, तदनुसार अक्टोबर 1 तारिक 2024। आज सूर्योदय बिहान 5:56:39 भयो भने सूर्यास्त साँझ 5:49:50 हुनेछ। आजको दिन 11 घन्टा 53 मिनटको रहनेछ। आज नक्षत्र पूर्व फाल्गुनी परेको छ, करण विष्टि भद्रा परेको छ भने योग शुक्ल परेको छ। चन्द्रमा आज 4:30:29 उदय भने चन्द्रमा भरे 5:09:07 अस्त हुनेछन्। आज चन्द्रमा सिंह राशिमा विचरण गरेको अवस्था छ। आजको अमृतबार बेलाको समय 11:53:14देखि 13:22:23सम्म रहेको छ भने कालबार बेलाको समय 13:22:23देखि 14:51:32सम्म रहेको छ। आज चतुर्दशी श्राद्ध, 16 श्राद्ध अन्तर्गतको 14औं श्राद्ध, यसको बारेमा हामीले पहिल्यै छलफल गरिसकेका छौँ। कुरो एउटै हो, नाम मात्रै फरक, त्यो भएर मैले यसलाई केही पनि पढ्न चाहिनँ। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस परेको छ। यी छोराछोरी बढ्लान्, कमाइ गर्लान्, दुध भात देलान् मलाई भन्ने उखानसहित यो सुरु गर्दछु। बुढाबुढी भइसकेका आमा बाबुबाट छोराछोरीप्रतिको चाहना अनि अपेक्षा सामान्यतया यस्तै यस्तै हुने गर्दछ। हाम्रो समाजमा साँझमा कामबाट थाकेर घर फर्कँदै गरेको बुवाले हातमा बोकेको प्लास्टिकको पातलो झोलाभित्र घरमा पर्खिरहेका छोराछोरीका लागि सानै सही तर केही कुरा भने लगिदिएका हुन्छन्। 14 डिसेम्बर 1990मा संयुक्त राष्ट्र महासभाले 1 अक्टोबरलाई वृद्ध व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस तोकेको हो। यो पहिले उमेर सम्बन्धी Vienna International Plan of Action जस्ता पहलहरूद्वारा गरिएको थियो, जसलाई विश्व एसेम्ब्ली अन एजिङले अपनाएको थियो। र त्यस वर्षपछि संयुक्त राष्ट्र महासभाले हरेक वर्ष अक्टोबर 1लाई वृद्ध व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा अनुमोदन गर्यो। ज्येष्ठ नागरिक अर्थात् पाका उमेरका वृद्ध वृद्धाहरू प्राय देशहरूमा 60 वर्ष पुरा भएका नागरिकलाई राज्यले ज्येष्ठ नागरिकको श्रेणीमा राखेको हुन्छ। उमेर ढल्कँदै गएपछि अरूहरूप्रति निर्भरता बढ्छ नै, जीवनशैलीको कष्ट अनि माया ममताको चाहलाई झर्को फर्को गर्दै नेपालमा बुबा आमालाई वृद्धाश्रम पठाउने अनि हेला गर्ने चलन पनि देखिएकै छ। स्मरण रहोस्, पछिल्लो पुस्तालाई हामीले देखाएको सम्मान र सदाशयताले नै आउने पुस्ताले हामीलाई दिने माया र सद्भाव निर्धारण गर्दछ। संसारभरि जस्तै नेपालमा पनि मानिसको सरदर आयु बढेको छ, जसले गर्दा ज्येष्ठ नागरिकहरूको सङ्ख्या पनि बढ्दैछ। हाल संसारमा 60 वर्षमा नागेका मानिस 76 करोड छन्। यो जनसङ्ख्या सन् 2050मा 2 अर्ब पुग्नेछ। विक्रम सम्वत 2068को जनगणना अनुसार नेपालमा 60 वर्ष उमेर पुगेका मानिस कुल जनसङ्ख्याको 9% अर्थात् 25 लाख रहेको थियो। यो अनुपात बढ्दो छ। समाजमा खुल्ला डबली अनि पलेटीहरूमा ज्येष्ठ नागरिकलाई बोल्न, अभिव्यक्त गर्न अनि अनुभव साट्न खुल्ला अवसरहरू प्रदान गरौँ। यहाँ पालोको पैँचो सबैले तिरेका छन्। हामी पनि कुनै दिन ज्येष्ठ नागरिक हुनेछौँ। त्यसो हुँदा ज्येष्ठ नागरिक मैत्री समाज निर्माण गरौँ। यस वर्ष सन् 2024को ज्येष्ठ नागरिकको दिवसको नारा चाहिँ एजिङ विथ डिग्निटी राखिएको छ। सम्पूर्ण वृद्ध बा आमालाई ज्येष्ठ नागरिक दिवसको शुभकामना भन्दै क्लब हाउसमा भएका हाम्रा ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गरौँ, बेला बेला बोल्न दियौँ भन्ने कुरो राख्दै अब म समाचारका केही शीर्षकहरू पढेर त्यस पछाडि राशिफलतर्फ जान चाहन्छु। समाचारको हेडलाइन सुरु गर्दछु। बजारमा 6 खर्ब 65 अर्ब बजारमा 6 खर्ब 65 अर्ब कति छ राष्ट्र ब्याङ्कको ढुकुटीमा पैसा भन्ने समाचार आएको रहेछ। भाट भटेनीका अध्यक्ष मिनबहादुर गुरुङले बाढी पहिरो पीडितलाई 1,11,11,111 सहयोग गर्ने। मिनबहादुरको खेतो खन्ने डाम्नाहरू सुन यो कुरा। सेयर बजारका विषयमा स्थायी नीति लिनुपर्छ, अर्थमन्त्री नेप्से धाएर हुँदैन, सांसद ढकाल भनेर हरि ढकालले भनेको कुरो रहेछ क्यारे। यो नेपाल बङ्गलादेश बीच बिहिबार विद्युत व्यापार सम्झौता हुने, 40 मेगावाट निर्यात थाल्ने भन्ने अर्को समाचार रहेछ। दसैँका लागि बजारमा 41,000 खसी बोका भित्रिँदै कतिको हुन्छ कारोबार भन्ने क्लिक मान्डुमा छापिएका समाचारका केही केही हेडलाइन्सहरू मैले यहाँहरूलाई पढेर सुनाएँ। यो हेडलाइन्स पढ्न पनि बडा गाह्रो हुन थाल्यो, साह्रै ढिलो खुल्छ आजकल यो नेट स्लो पनि होइन, हुन चाहिँ खै के हो कुरो। घट्यो पेट्रोलियम पदार्थको मूल्य के हो? अब त पेट्रोलियम पदार्थको मूल्य घट्दा घट्दै अलि पछि त पेट्रोल मोटरसाइकलमा तेल हालेर उल्टै पैसा देला कि भन्ने पिर लाग्न थाल्यो। रसुवागढी आयोजनाबाट उत्पादित बिजुली दसैँसम्म समाचार आएको रहेछ। बाढीले क्षतिग्रस्त हाइड्रो पावर र त्यसको बिमा गर्ने निर्जीवन बिमा कम्पनीको वित्तीय विवरण कस्तो आउला भन्ने प्रश्नवाचक चिन्ह सहितको समाचार रहेछ। खासै त्यस्तो धेरै चाहिँ हाउजी फैलाए जस्तो हाइड्रोमा क्षति गरेको खासै कुरो बुझिएन, अब भित्री कुरो के हो थाहा भएन। ऋण लिन ब्याजदर कहाँ सस्तो पर्छ, कुन ब्याङ्कको आधार दर कति भनेर लिस्ट सहित राखिएको छ। रोसीमा छैन राज्यको उपस्थिति, प्रधानमन्त्रीले कहिले देख्छन् काभ्रेको ध्वंस भनेर यो रोसी नदीले गरेको विनाशको बारेमा फोटोसहित चाहिँ समाचार बनेको रहेछ। माथिल्लो तामाकोसीको उत्पादन बन्द भएपछि तनावमा कुलमान बनाउन कति समय लाग्ला भनेर त्यहाँको ड्याम साइटको फोटोसहितको यो समाचार बनेको छ। आजको मौसम, पूर्वी नेपालबाट फेरि वर्षाको सम्भावना, कोशी बागमती र गण्डकीमा पानी पर्ने। हाम्रोमा आजबाट बिहानैबाट अँध्यारो मुख लगाइरहेछ मौसमले, कति बेला पानी चुइने हो थाहा छैन। धादिङको परेवा भिरमा सुक्खा पहिरो जाँदा पृथ्वी लोकमार्ग अवरुद्ध, सुरक्षित स्थानमा बस्न अपिल। उद्योग वाणिज्य महासङ्घले बाढी पहिरोले अति प्रभावित जिल्लालाई 1 लाख रुपियाँ राहत दिने। बाढी पहिरोले अति प्रभावित जिल्लालाई 1 लाख रुपियाँ राहत दिने। हे भगवान, थुप्रै पो दिन आँटेछ त। बाढी पहिरोमा मृत्यु हुनेका परिवारलाई 2 लाख दिने, मन्त्रीको 1 महिनाको तलब कोषमा भन्ने अर्को समाचार आएको रहेछ। आज धेरै रहेछन् समाचारहरू, मैले हेडलाइन पढ्ने क्रमलाई अलिक छुट्याउन चाहेँ। अब राजु सरलाई फेरि टाइम नपुग्न सक्छ। कैलालीमा मोटरसाइकल आपसमा ठोकिँदा 2 जना मृत्यु भन्ने समाचार आएको रहेछ। त्यस्तै यो पेट्रोल डिजलको मूल्य 1-2 रुपियाँ घटेको रहेछ, यसलाई पनि विशेष समाचारको शीर्षक बनाइएको छ। प्रधानमन्त्री कोषमा तत्कालै 1 अर्ब जम्मा हुने, विपदमा ज्यान गुमाएकाको सम्झनामा 3 दिने राष्ट्रिय शोकको घोषणा भनेर आएको आउने बित्तिकै केपी ओली बाले यति कुरा गरेछन्। विलिङको विङ्गो इभीमा नेपालभित्रका लागि छैन वारेन्टी, सस्तो कारको पछि लाग्दा ग्राहक फँसे भन्ने अर्को समाचार रहेछ। नेप्सेको सपोर्ट जोनमा बुलिस मारुबुजु क्यान्डल अबको सम्भावना कति भनेर टेक्निकल एनालाइसिस सहितको एउटा समाचार पनि आएको रहेछ। दसैँमा घर जान झन्डै 30,000 यात्रुले लिए अग्रिम टिकट भन्ने अर्को समाचार पनि रहेछ। भन्दै भन्दै मैले समाचार छोट्याएँ। अब म बिस्तारै राशिफलतिर पढ्न जान्छु। 3 दिन राष्ट्रिय शोक घोषणा भनेर धेरै मिडियाले यो समाचारलाई कभर गरेका छन्। थाहा पाउनुहोस् आजको मौसम कहाँ कहाँ छ वर्षाको सम्भावना भनेर पनि समाचार आएको रहेछ। रसुवागढी आयोजनाबाट उत्पादित बिजुली दसैँसम्म राष्ट्रिय प्रसारण लाइनमा जोडिँदै, यो अघि पनि भनेको न्युज थियो। यो धेरैवटा न्युज पोर्टलमा यो समाचार मेन स्ट्रिममा आएको छ भन्दै सेयर बजार बढ्दा पनि खुम्चियो कारोबार भनेर भोल्युम पुगेन भन्ने कुरो गरेका रहेछन् साथीहरूले। कामना सेवा विकास ब्याङ्कको सेयर मूल्य समायोजन, हिजोको कसले खानुभयो 7% बोनस सेयर र 5% क्यास बोनस आज समायोजन भएर आएछ। बजार बढ्यो भने त बोनस सर्लक्कै पस्ने कुरो छ। भन्दै भन्दै राशिफल कहाँ गयो? आज राशिफल बाले लेखेनन् कि क्या हो? राशिफल बजार घट्छ कि क्या हो त? ए राशिफल रहेछ ल, आज बजार बढ्ने भयो, कन्फर्म बजार बढ्ने भयो, बढाउनु पर्ने भयो, नत्र भने दसैँ खल्लो हुने भयो भन्दै म अब सिधा राशिफलतर्फ लाग्न चाहन्छु। राशिफल सुरु गर्दछु मेष राशिबाट। भाग्यको साथ छ, चतुर खाले व्यक्तित्व हुनेछ। पेसादारीमा गरिएका कामहरूमा चुनौतीहरू देखा पर्नेछन्। सेयर बजार भने औसत अवस्थामा रहेको छ। वृष राशि भाग्यमानी अनुभूति हुनेछ। चतुर तथा बाटो स्वभावको व्यक्तित्व हुने हुँदा फाइदा र नोक्सानीका बारेमा सचेत चेतना प्राप्त हुनेछ। पारिवारिक जीवनमा विवाद देखा पर्नेछ। सेयर क्षेत्र नकारात्मक अवस्थाबाट गुज्रने छैन भनेको सकारात्मक अवस्थामा रहेछ।
मिथुन राशि, पेसागत जीवनमा सफलता प्राप्त हुनेछ। आफूले गरेका कामहरूका बारेमा अरूले कदर गर्नेछन्। साझेदारीमा गरिएका काममा भने सतर्क अपनाइरहनु पर्नेछ। सेयर बजार भने प्रशस्त पैसो कमाउन सकिने कुरो आयो। त्यस्तै कर्कट राशितर्फ जाउँ। लक्ष्यहरू पुरा हुने दिशामा रहनेछन्। पेसागत जीवनमा स्थिरता आउने देखिन्छ। उन्नति प्रगतिका खबरहरू प्राप्त हुनेछन्। आम्दानीमा केही वृद्धि हुन जानेछ। बोलीमा भने विचार गर्नुहोला। सेयर क्षेत्र अनुकूल बन्नेछ। सिंह राशि, प्रतिस्पर्धात्मक स्वभावमा वृद्धि हुनेछ। साझेदारीमा गरिएका कामहरूले गति लिनेछन्। बोलीको प्रभावकारिताका कारण आम्दानी तथा लक्ष्य प्राप्तिमा सफलता मिल्ने देखिन्छ। सेयर बजार भने अनुकूल रहने देखिन्छ। कन्या राशि, चतुरतामा वृद्धि हुनेछ। बौद्धिक तथा राजसीपनमा पनि वृद्धि हुने देखिन्छ। प्रतिस्पर्धीहरूको अभिव्यक्ति तथा भनाइबाट मनमा खिन्नता प्राय देखा पर्ने भएकाले मनमा दृढता विकास गर्ने प्रयास गर्नुहोला। पेसागत जीवनमा उल्झनहरू देखा पर्न सक्छन्। सेयर बजारबाट भने पैसो कमाउन सकिने अवस्था देखिएको छ। तुला राशि, आम्दानीमा आंशिक वृद्धि हुने देखिन्छ। व्यक्तित्वमा भने कमजोरी देखा पर्नेछ। पेसागत जीवनमा अस्थिरताका सङ्केतहरू आउनु भएकाले सतर्क रहनुहोला। बोलीको प्रभावकारितालाई प्रयोग गर्न सके पेसागत अस्थिरतालाई नियन्त्रण गर्न मद्दत पुग्ने भएकाले बोलीलाई अघि सार्नुहोला। सेयर बजारमा भने साह्रै धेरै जोखिम लिने अवस्था देखिँदैन। राजु सरको भाषामा खटखटे नखेल्नु होला भन्न चाहन्छु। वृश्चिक राशि, मनमा दुविधाको क्रम बढ्नेछ। कमजोर मनोबल रहनेछ। अरूले दुविधात्मक सोच भएको व्यक्तित्वका रूपमा पाउनेछन्। पैतृक सम्पत्तिको आड भरोसाबाट राहत मिल्ने देखिन्छ। पेसागत जीवन उतार चढावबाट गुज्रनेछ। सेयर बजार औसतमा केही राम्रै देखिएको छ। धनु राशि, पेसागत जीवन औसतमा सकारात्मक रहने देखिन्छ, तर पेसागत जीवनमा सतर्कतासहित व्यवहारको खाँचो भने देखिन्छ। आम्दानी वृद्धि हुनेछ। मनमा चिताएका इच्छा आकांक्षाहरू पुरा हुनेतर्फ जानेछन्। रिस चाहिँ धेरै उठ्ने भएकाले अलि विचार गरेर बोल्नुहोला। सेयर बजार तपाईँले भनेको जस्तो हुनेछ। मकर राशि, दृढताले भरिएको व्यक्तित्व बनिनेछ। रिस भने चाँडै चाँडै उठ्ने भएकाले संयमित रहनुहोला। धन सम्पत्तिमा व्यापक वृद्धि हुन जानेछ। पैतृक सम्पत्तिको प्रयोगले आर्थिक अवस्थालाई गति दिनेछ। पेसागत जीवनमा चुनौतीहरू देखा पर्नेछन्। सेयर बजार भने तपाईँले भने जस्तै रहेको छ आजको दिनमा। कुम्भ राशि, पेसागत जीवनमा सकारात्मक दिशा प्राप्त हुनेछ। भाग्यको साथ नभएकाले मनमा शान्ति नहुने तथा मनोबलमा कमी आउनेछ। पारिवारिक सदस्यहरू मिलनको वातावरण तयार हुनेछ। बोलीमा रुखोपना देखा पर्ने भएकाले यसबारेमा सतर्क रहनु नै बेस हुने देखिन्छ। सेयर बजार भने अनुकूल नै रहेको छ। मीन राशि, अन्तिम राशि, मनमा नकारात्मक विचारले सताउनेछ। यसले मनमा उदासीनता बढाइदिने हुँदा मन नियन्त्रणमा प्रयास गर्नुहोला। व्यवस्थापकीय क्षमतामा कमी आउँदा कार्यदक्षतामा गिरावट आउने देखिन्छ। बोलीको प्रभाव कम हुनेछ। पेसागत जीवन स्थिर रहने देखिन्छ। आम्दानी भने सोचे जस्तो हुने छैन, तर सेयर बजारबाट भने प्रशस्त पैसा छाप्न सकिनेछ भन्ने कुरोको जानकारी गराउँदै सेयर राशिफलकै आधारबाट लगानी नगर्नुहुन भन्ने डिस्क्लेमर राख्दै अबको सेसन राजु सरलाई जिम्मा लाउँदै म बिदा हुन चाहन्छु। सुनेर गाली गरेर साथ दिनु।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई हेलो दरबार कार्यक्रमको पहिलो प्रहर केही समाचारका शीर्षकहरू विप्लवजीले पढेर सक्नुभयो। अबको अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू तपाईँ अहिले प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ भने दुईवटा युट्युब च्यानलबाट प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण भइरहेको छ, त्यहाँबाट पनि सुनिरहनु भएको छ। कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने र कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ यहाँसँग पनि त्यो क्षमता कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म सुरु गर्छु आजको पहिलो खबर। मङ्गलबारदेखि 3 दिने राष्ट्रिय शोकको घोषणा भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर छ। सरकारले बाढी पहिरो र डुबानका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै 3 दिनको राष्ट्रिय शोकको घोषणा गरेको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मङ्गलबारदेखि 3 दिनका लागि राष्ट्रिय शोकको घोषणा गर्ने निर्णय गरेको सरकारको प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। राष्ट्रिय शोकको समयमा सरकारी कार्यालयहरूको झण्डा आधा झुकाइनेछ, तर सार्वजनिक बिदा भने हुने छैन। प्रधानमन्त्री ओली सोमबार साँझ मात्र अमेरिका भ्रमणबाट फर्किएका थिए। उनी आइपुगे लगत्तै बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सरकारले 1 खर्ब रुपियाँ दिने पनि निर्णय गरेको छ। उक्त कोषमा प्रधानमन्त्री र मन्त्रीहरूले एक महिनाको तलब दिनेछन् भनेर यो खबरमा लेखिएको छ। बीपी राजमार्गको पहिरो भन्ने शीर्षकमा लेखिएको छ। श्रीमतीको शव टापुमा छ, श्रीमान घाइते श्रीमान पैदल यात्रामा भन्ने शीर्षकको हातमा लट्ठी लिएर लुखुर लुखुर खुट्टामा चप्पल हातमा लट्ठी लिएर यात्रा गर्दै गरेको व्यक्तिको फोटोसहित यो खबर अनलाइन खबरमा छ। खाडादेवी गाउँपालिका 3 रामेछापका विश्व माझी र उनकी श्रीमती अञ्जना बिरामी आमालाई भेटेर शुक्रबार अपराह्न राजधानी फर्किन गाडी चढेका थिए। मङ्गलटार आएपछि पहिरो गएको भन्दै प्रहरीले उनीहरूलाई चढेको माइक्रोबाटै गाडीलाई बाटोमा रोक्यो। माझीले भक्तपुर बोडे स्थित लर्ड बुद्ध स्कुलमा क्यान्टिन चलाउँथे, त्यसैले आइतबारसम्म उनी जसरी पनि घरमा पुगिसक्नु पर्ने थियो। उनलाई लागेको थियो शनिबारसम्म बाटो कसो नखुल्ला, तर शनिबार पनि पानी रोकिएन, बरु थप केही ठाउँमा पहिरो गएको सूचना आयो। अर्को दिनपछि फेरि गाडीमै बसेर समय कटाउने भन्ने भयो। माझीले सुनाउँछन्, कति मान्छेहरू हिँड्न थालिसकेपछि हामी पनि जाने भयौँ। माझीका अनुसार शनिबार साँझ 5 बजीतिर उनी सहितको समूह डम्फू पार्क नजिकै रहेको भ्याकुरे खोलामा पुग्यो। त्यहाँ बाटो नै बगाएको थियो, नतरी अघि बढ्न सक्ने स्थिति थिएन। उनले भन्छन्, त्यसपछि हात समातेर छिर्ने कुरा गर्यौँ, तर्ने कुरा गर्यौँ। उनका अनुसार अगाडि दुईजना खोलामा पसे, उनी र श्रीमती अञ्जना पछाडि हात समातेर बसे। अञ्जनाको हात उनले कसिलो गरी समातेका थिए, तर काट्न लागेकै बेला अगाडि रहेका व्यक्ति एक्कासी चिप्लिए। हेर्दा त खोला खासै ठुलो थिएन, तर पानी एकदमै धेरै रहेछ। माझीले अनलाइन खबरसँग भन्छन्, अगाडिको मान्छेले दह्रो भएन, ऊ लडेपछि सबै बिग्रियो। चारजनाको हात समातेर हिँडिरहेका एकजना लडेपछि उनी र अञ्जना पनि खोलामा लडे, चिसो पानीमा दुवै उठ्नै सकेनन्। माझीका अनुसार अँध्यारो पनि हुन थालिसकेको थियो। भुल्टुङ भुल्टुङ गर्दै बुढी र मलाई बगाउन थाल्यो। मलिन हुँदै उनले सम्झिन्छन्, बुढीलाई बचाउन सकिन। माझीका अनुसार उनलाई पनि बगाएर 1.5 किलोमिटर तलसम्म पुर्याएको थियो। अरू दुईजना तैरिएछन्, म निकै तल पुगेँ। उनले थपे, खै कसले हो मलाई तान्यो, बुढीको अनुहार हेर्न पनि पाइनँ। बोडीमा रहेकी कक्षा 4 मा पढ्ने छोरीलाई आमा अहिलेसम्म थाहा छैन। मेरी बुढी त मर्यो मर्यो, म पनि बाल बाल बाँचेँ। माझीले भन्छन्, एउटी मात्र छोरी छन्, त्यसलाई मैले कसरी मम्मी छैन भन्नु? अन्तिम पटक भए पनि आमाको मुख हेर्नलाई ल्याउन चाहेको उनले ल्याउन चाहे पनि नसकेको उनले बताएका छन् भनेर सुरुवात गरिएको छ। धेरै लामो छ। यी पीडा र राजमार्गका यात्रुहरूका पीडा चाहिँ भनी साध्य र पढी साध्यै छैनन्, भावविहल बनाउने अवस्थाका समाचारहरू देखिन्छन्। अब स्थलगत अर्को खबर छ, अल्पत्र यात्रुहरूको 20 घण्टा लामो सङ्कट मार्च भन्ने शीर्षकको यो पनि रोसी गाउँपालिका रोसी खोलातिरकै बीपी राजमार्गको कुरा हो। बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लाञ्चोकको मङ्गलटारदेखि 70 किलोमिटरमा रहेको काठमाडौँ आइपुग्न गाडी मार्फत सामान्यतया 2.5 घण्टा लाग्छ। शुक्रबार बिहान इटहरीबाट काठमाडौँ जाने बस चढ्दा शर्मिला श्रेष्ठको अनुभव पनि यस्तै थियो। यदि अनुमान गरे अनुसार गाडी चलेको भए गत शनिबार एउटा ब्याङ्कमा जागिरका निम्ति उनले परीक्षा दिइसकेको हुन्थिन्। त्यही परीक्षाका लागि भनेर उनी काठमाडौँ आउँदै थिइन्। तर शुक्रबारको दिन बढ्दै जाँदा वर्षा बाक्लियो। साँझपख मङ्गलटार आइपुगेको गाडीलाई प्रहरी प्रशासनले अगाडि बढ्न दिएन। त्यस रात मङ्गलटारमै कटाए पनि भोलिपल्ट गाडी चल्दा शर्मिलाले परीक्षा दिन पाउँथिन् भन्ने उनको विश्वास पनि त्यही थियो। शनिबार बिहान साँझ हुँदासम्म सबथोक भताभुङ्ग भइसकेको थियो। रेकर्ड ब्रेक हुने गरी पानी परेको थियो। अत्याधिक वर्षाका कारण रोसी खोलामा बाढी आउँदा बीपी राजमार्ग क्षत विक्षत बनेको थियो। यता पनि भत्किएको छ, उता पनि भत्किएको छ। उनले भन्छन्, परीक्षा त छुटिहाल्यो, अब घर फर्कने कसरी भनेर ती हिलोमा चिप्लिएका खाली खुट्टा, चप्पल पैताला, यो सहितका ती मान्छेका पीडा, झोला काँधमा र हातमा पानीका बोतलहरू सहित प्रहरीले पनि कहीँ कहीँ गरेको सहयोगका फोटोहरू सहित अनलाइन खबरले खबर पनि लेखेको थियो। अर्को फोटो कथा छ, ज्यानको बाजी लगाएर हिँडेकाहरू भन्ने शीर्षकको त्यो पहिरोमा व्यक्तिहरू आफ्नो यात्रा गर्दै गरेका फोटोहरू सहित यो हेरिसाध्य छैन, यो पनि अनलाइन खबरमै छ। कोसेली बाटैमा छोडेर घर फर्कँदैछन् परदेशी भनेर दसैँमा घर आएका परदेशीहरू पनि यो पछिल्लो अवस्थाले पीडा भोगेका र कोसेली बाटैमा छोडेर घर फर्किँदै गरेको अवस्था चित्रित गरेको छ यो समाचारले। विपदबारे एउटै निर्णय गर्न सिंहदरबारमा बैठकका बैठक भन्ने शीर्षकको अर्को पनि खबर छ। राजधानी काठमाडौँ सहितका देशका धेरै ठाउँमा बाढी पहिरोको विपत्तिमा देखिएको छ। वर्षा रोकिएर घाम लागिसकेपछि पनि नागरिकले केही राहत महसुस त गरेका छन्, तर धेरैको घरबार बाढीले बगाएको छ। 200 भन्दा धेरैको मृत्यु भएको छ। 24 जना भन्दा बढी बेपत्ता छन् भने 130 भन्दा धेरै घाइते छन्। प्रभावित क्षेत्रका बासिन्दाको बास बस्ने र खानेकुराको कुनै ठेगान छैन। राजमार्ग र अलपत्र यात्रु कष्टकर ढङ्गले आफ्नो पैदल यात्रामा व्यस्त छन्। मुख्य राजमार्गहरू बाढी र पहिरोको कारण क्षतिग्रस्त छन्। कहिलेदेखि सञ्चालनमा आउँछन् कुनै ठेगान छैन। बाढी र पहिरोको प्रभावितहरूले राहत सामग्री र सहयोग पाउन अझै सकेका छैनन्। जिम्मेवार सरकारी निकाय स्रोत साधनको अभावले समस्यामा बसेको छ। तर सरकारी निकाय अप्ठ्यारोमा परेका नागरिकको उद्धार र राहतमा केन्द्रित हुनुपर्नेमा सरकारी संयन्त्र बैठकै बैठकमा व्यस्त छ। सरकारी निकाय पीडित नागरिक समक्ष पुग्न सकेको छैन। सिंहदरबारभित्र सोमबार पनि एकै विषयमा छलफल गर्न बैठकमाथि बैठकहरू भएका थिए। विडम्बना ती बैठकका सहभागी सरकारी अधिकारी उही हुन् र निर्णय पनि उस्तै हुन् भनेर उही नेपाली परम्परा धर्रा यो स्थायी संरचना नै नेपालको काम नलाग्ने पङ्गु भइसकेको अवस्था देखिँदैछ भनेर बाध्य भएर भन्नुपर्ने अवस्था छ। यो पछिल्लो अलर्टमेन्ट हुँदा हुँदै पनि केही गर्न नसके यस्तो अलर्ट हुँदा पनि यो स्थायी संरचना यो सरकारी कर्मचारी पनि बेकारको स्थिति देखियो। अब कति गाली गर्नु सरकारी कर्मचारीले पनि गाह्रो छ। हेर्नुहोस्, अब जाउँ अर्को खबरतर्फ। उपत्यकामा तरकारीको माग धान्नै मुस्किल, घाउ छोइ नसक्नु भन्ने शीर्षकको जिब्रो टोकेको तरकारी पसलको अगाडि ग्राहक पुगेर जिब्रो टोकेको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। काठमाडौँ उपत्यकामा अहिले तरकारीको माग उच्च छ। बाढी पहिरोले सडक अवरुद्ध हुँदा काठमाडौँमा माग नै धान्न गाह्रो भएको तरकारी व्यवसायी बताउँछन्। हामीलाई यति बेला तरकारी बेच्न गाह्रो हुन्थ्यो, तर अहिले तरकारी नै छैन। जडीबुटीमा तरकारी व्यवसाय सञ्चालन गर्दै आएका विमल श्रीवास्तव भन्छन्, हामीले ल्याउने भनेको कालीमाटी, भक्तपुर र काभ्रेबाट हो, तर भक्तपुर बाहेक अन्तबाट तरकारी नआउँदा महँगो मूल्य भए पनि एकैछिनमै खपत भएको छ भनेर भनिएको छ। डुब्यो बल्खु डुब्यो, कालीमाटीमा छैन आपूर्ति भनेर त्यो बल्खु डुबेका ती हिलाम्मे भएका तरकारी बजारका पसलहरू सहित यो फोटो कान्तिपुरले यो अनलाइन खबरले पनि लेखेको छ। दुध किसान मर्कामा बजारमा छैन समस्या भनिएको छ। बजारमा समस्या नहुँदा पनि किसानले त्यो दुध बजारसम्म पुर्याउन नसकेको अवस्था पनि चित्रित गरिएको छ यो खबरमा। एमाले बोलायो सचिवालय बैठक भन्ने खबरको अर्को शीर्षकको अर्को पनि खबर छ। एमाले नेतृत्व गरिरहेको नेकपा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किए लगत्तै सचिवालय बैठक बोलाइएको हो। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार भोलि बिहान 11 बजे सचिवालय बैठक बस्नेछ। स्थान र एजेन्डाबारे प्रश्न भने भइसकेको छैन, तर बोलाइएको बैठक बोलाइएको छ। उनले भन्छन्, अत्याधिक वर्षाका कारण ठूलो जनधनको क्षति भएकोले यसलाई बैठकको एजेन्डा बनाइने सम्भावना छ भनेर भनियो। अब बल्खु तरकारी बजारतिर जाउँ। बल्खु तरकारी बजारमा 3 करोडको क्षति भनेर त्यो हिलामे त्यो बजार ध्वस्त भएको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। 3 करोड गएछ। प्रधानमन्त्री फर्किँदा आधा घण्टा उडान प्रभावित, विमानस्थल भद्रगोल भनिएको छ। यस्तो विपदको घडीमा पनि यात्रुहरूको बेहाल छ र पनि आधी घण्टा विमानस्थल बन्द गरेछन् चोराकान्तिहरूले। यिनलाई गोली हान्ने मान्छे कोही आएन अहिलेसम्म, नेपालमा गोली हान्ने कानुन नभएर भन्ने हो भन्दै अब जान्छु सेयर बजार सम्बन्धी खबर। अब जाउँ अनलाइन खबरको सेयर बजार सम्बन्धी आजको यो अनलाइन खबरको अन्तिम खबर। सेयर बजारले नाग्यो 2500 सिमेन्ट कम्पनीमा आकर्षण भन्ने शीर्षकको समाचार रहेछ। सोमबार सेयर बजारले 2500 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 44.45 अङ्कले बढेसँगै 2508 अङ्कमा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 5 करोड कारोबार भएकोमा आज 3 अर्ब 71 करोडको कारोबार भएको छ। आज 210 कम्पनीको मूल्य बढ्दा 33को घट्यो भने एउटाको स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रका सूचकहरू बढेका छन् भन्ने कुरो आयो। अब यताउता त के भन्नु, बाँकी कुरो गयो। यदि धेरै मूल्य बढेका कम्पनीमा चारवटा सिमेन्ट सूचीकृत चारवटै सिमेन्ट कम्पनीको मूल्य उच्च दरमा बढेको र टप 10 कम्पनीमा परेका छन् भनेर यो खबरमा भनिएको छ। अब जाउँ 20 सालका खबरहरू। 20 सालको आजको पहिलो खबरमा प्रधानमन्त्री कोषमा तत्कालै 1 अर्ब जम्मा हुने, विपदमा ज्यान गुमाएको सम्झनामा 3 दिने राष्ट्रिय शोकको घोषणा गरिने भनेर चट्ट कागजमा लेखेछन्। यो खबर 20 सालले लेखेको छ। विलिङको विङ्गो इभीमा नेपालभित्रका लागि छैन वारेन्टी, सस्तो कारको पछि लाग्दा ग्राहक फसे भनेर विलिङको इभीको कुरो आएर छ। पत्रकारलाई के चाहियो, माटो छिरेसी पत्रकारको पैसा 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 भन्नु थाले, समाचार त्यही अनुसार लेख्न थाले। नेप्सेको सपोर्ट जोनमा बुलिस माराबजु क्यान्डल अबको सम्भावना कस्तो भन्ने शीर्षकको खबर छ, जसमा candle chart pattern, resistance, support र धरको डाइरेक्ट 3000तिर दर्शाइएको छ। समाचार अगाडि बढ्छ। अब बजार 44, आज बजार 44 अङ्कले बढेर बन्द भएको छ। यो सँगै अब बजारको सपोर्ट जोनमा आज बजारको सपोर्ट जोनमा बुलिस माराबजु क्यान्डल बनेको छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। यसअघि 2 दिने क्यान्डलमा ट्विजरबाट बनाएको बजारले आज बुलिस क्यान्डल बनाएको हो, तर बजारमा आज भने सेयर कारोबार र भोल्युम भने सुधार हुन सकेको छैन। यदि यसकारण आगामी कारोबारमा 5 अर्बभन्दा माथि कारोबार सहित बजार 2540 बिन्दुभन्दा माथि टिक्छ भने बजारले पुनः अपट्रेन्ड लिँदै गरेको मान्न सकिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजार हाल तल्लो ब्यान्डमा चलेको देखिन्छ। म्याग्दीमा पनि बिस्तारै हिस्टोग्रामहरू छोटा छोटाहरू हुँदै गइरहेका छन्, तर बुलिस क्रसओभर भने भइहालेको अवस्था छैन। आरएसआई भने करिब करिब ओभरसोल्ड जोन 32बाट फर्केर डब्लु आकार बनाएर 40को बिन्दुमा पुगेको छ। यसले बजारले करिब करिब बटम लगाउँदै गरेको मान्न सकिन्छ। यस हिसाबले यदि आजको बजारमा कारोबार भोल्युम सहित 2500 माथि टिकेमा फेरि बुलको यात्रा तय गर्न सक्ने देखिन्छ। अर्थात् इलिट वेबबाट निहाल्दा तेस्रो वेब पनि हुन सक्छ। जिन्दगी अनुमान लारे मर्री भए जुन भनेको अत्याधिक शक्तिशाली हुन्छ भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारका लागि सिफारिस भने होइन भनेर 3को 3 भनेको 3 वर्ष 4 वर्ष भइसक्यो, त्यो 3को 3 आउँछ भनेको अझै पनि भन्दैछन्, कहिले भन्न थाक्छन्, अनि त्यसपछि बल्ल 3को 3 आउँछ भन्ने मेरो अनुमान हो भन्दै अर्को खबरतिर लाग्छु। चाडपर्वको मुखमा उपभोक्तालाई राहत, इन्धनको मूल्य घट्यो भनिएको छ। हिजो इन्धनको मूल्य घटाएको रहेछ। आयल निगमले इन्धनको मूल्य घटाएको छ। सोमबार साँझ बसेको सञ्चालन समितिको बैठकले सोमबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेल र हवाई इन्धनको मूल्य घटाउने निर्णय गरेको हो। जसअनुसार पेट्रोलमा प्रति लिटर 1 रुपियाँ, मट्टीतेल र डिजेलमा प्रति लिटर 2 रुपियाँ र हवाई इन्धनको मूल्य प्रति लिटर 6 रुपियाँ घटाइएको छ भनेर भनियो। बाढी पहिरोबाट अति प्रभावित जिल्लालाई 1-1 लाख प्रदान गर्ने महासंघको निर्णय भन्ने कुरा आएछ। गत असोज 10 गतेदेखिको अविरल वर्षाका कारण मुलुकमा विभिन्न भागमा गएको जनधनको क्षतिप्रति नेपाल उद्योग वाणिज्य महासंघले गहिरो दुःख व्यक्त गरेको छ। विपदमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना समेत प्रकट गरेको छ। महासंघले एक विज्ञप्ति जारी गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेको छ। विपदको यस घडीमा जिल्ला उद्योग वाणिज्य संघ मार्फत अति प्रभावित जिल्लालाई 1-1 लाख रुपियाँका दरले राहत रकम उपलब्ध गराउने महासंघले निर्णय पनि गरेको छ। महासंघका सदस्य जिल्ला उद्योग वाणिज्य संघहरू मार्फत उक्त रकम राहतका लागि उपयोग गरिनेछ। यस साथै विपदको यस समयमा आफ्नो तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउन महासंघ कार्यकारिणी समिति सदस्य लगायत सदस्य जिल्ला नगर उद्योग वाणिज्य संघ, वस्तुगत संघ, एसोसिएट एवं राष्ट्रिय संघहरू एवं सम्पूर्ण उद्यमी व्यवसायीहरूलाई पनि आग्रह गरेको छ भनेर भनेको छ। खोला किनारका व्यवसायी पनि चिप्लिन्ताङ भएर बसेका छन्, कसले कसलाई सहयोग गर्नु बडो गाह्रो छ। अब जाउँ हिजोको कारोबारका शीर्ष 10 ब्रोकरहरू, 6वटाबाट उच्च बिक्री, 4वटाबाट मात्रै खरिद, नासा झर्यो तेस्रो स्थानमा भन्ने शीर्षकको समाचार रहेछ। के हो, नासाको साँच्चीकै रजगज हराएको हो त भन्ने कुरा पनि आएछ। आज भिजन सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। यो ब्रोकरबाट आज 16 करोड 25 लाखको खरिदमा 15 करोड 33 लाखको बिक्री भएको छ। लु 34 नम्बरबाट धेरै समयपछि बल्ल अलिकति खरिद बढी देखियो। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 19 करोड 26 लाखको खरिदमा 11 करोड 79 लाखको बिक्री भएको छ। लागे क्या हिनबहादुर, हिनबहादुर 50तिर लागेछन्। तेस्रो स्थानमा रहेको नासा सेक्युरिटिज छ, आयो 14 करोड 14 लाखको खरिदमा 17 करोड बिक्री भएको छ। हेर 3000 किनेर 2500 ल्याएर बेचेको, यिनलाई हुन्छ नाफा। चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 13 करोड 21 लाखको खरिदमा 17 करोड 56 लाखको बिक्री भएको छ। लु अनलाइन पनि हिँडेछ। बेत्ततिरै पाँचौँ स्थानमा रहेको दिप्सिका 9 करोड 79 लाखको खरिदमा 15 करोडको बिक्री गरेको छ। हेर्नुहोस्, यो पनि हात धोएर बिक्री गर्न थालेछ। छैटौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 9 करोड 34 लाख खरिदमा 14 करोड 52 लाखको बिक्री गर्यो। सातौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 12 करोड 67 लाखको खरिदमा 10 करोड 74 लाखको बिक्री भएको छ। आठौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 11 करोड 13 लाखको खरिदमा 11 करोड 94 लाखको बिक्री छ। नौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 8 करोड 65 लाखको खरिदमा 11 करोड 20 लाखको बिक्री भएको छ। दसौँ स्थानमा रहेको एबिसी प्रो ट्रेडरहरू के गरे हेरौँ, 13 करोड 57 लाखको खरिदमा 5 करोड 78 लाखको बिक्री। ल हिजो ट्रेडरहरूले किनेछन्। 17 नम्बर त एकदम बिल्कुल एग्रेसिभ ट्रेडर छन् भन्ने कुरा हामीलाई लागिरहेछ भन्दै आजको लागि 20 सालको समाचार यति नै। अब नेपाली पैसाको खबरतिर लागौँ। नेपाली पैसा दाउन्नेमा भासियो बाटो, पूर्व पश्चिम राजमार्ग अवरुद्ध भनिएको छ। नवलपरासी बर्दाघाट सुस्ता पश्चिम नवलपरासीको जंगलमा बाटो भासिएपछि पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। अविरल वर्षाका कारण बर्दाघाट नगरपालिका 4 खुर्सानी खोला स्थित दाउन्ने जंगलमा पूर्व पश्चिम राजमार्ग भासिएको हो। अनि अस्ति नै बनेर भनेर त भगवान हिँडेका थिए, योपालि भासिँदा नि जान्छन् कि क्या हो, फेरि सहकारी भनौँ भने बल्ल जान्छन् कि। अर्को खबरतिर लागौँ। एभरेस्ट ब्याङ्कको कहिले बस्दैछ साधारण सभा भनेर भनिएको छ। एभरेस्ट ब्याङ्कले लाभांश प्रस्ताव पारित गर्न असोज 20 गते साधारण सभा बस्ने भएको छ। सभा अम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभामा ब्याङ्कले 10% बोनस सेयर र 5.53% नगद गरी कुल 15.53% लाभांश प्रस्ताव सभामा पेश गर्नेछ, जसका लागि असोज 8 गते बुक क्लोज गरिसकेको छ। तसर्थ असोज 7 गतेसम्म कायम सेयरधारीले मात्र सभामा भाग लिन र त्यो डिभिडेन्ड पाउन सक्नेछन्। बाढी पहिरोमा परेकाको उद्धार एवं राहत वितरणमा कुनै कमी हुन दिन्न भनेर प्रधानमन्त्रीले हिजो एयरपोर्टबाटै भन्नुभएको रहेछ। यो खबर पनि नेपाली पैसाले छापेको छ। बाले बोले कि अरे भन्ने कुरो हेर्न बाँकी छ। सेयर बजार घटेका बेला लगानीकर्ताले कस्तो रणनीति अपनाउने भनेर प्रश्न गर्दा एआईले दियो यस्तो जवाफ भनेर अब हुँदा हुँदा विज्ञ सकिएर एआईतिर गएछ नेपाली पैसा। धैर्य एवं संयम रहनुहोस् भनिएको छ एक नम्बरमा। पोर्टफोलियो पुनरावलोकन गर्नुहोस् भनिएको छ।
दीर्घकालीन लक्ष्यहरूमा केन्द्रित रहनुहोस् भनिएको छ। नयाँ अवसरहरू खोज्नुहोस् भनिएको छ। रक्षात्मक क्षेत्रमा लगानी गर्नुहोस् भनिएको छ। पोर्टफोलियोको विविधीकरण गर्नुहोस् भनिएको छ। लाभांश दिने सेयरमा ध्यान दिनुहोस् भनेर एआईले भनेछ। हेर्नुहोस्, नगद भण्डारण गर्नुहोस्, पैसो चाहिँ राख्नु पर्यो खातामा, खल्तीमा। बजारको समयअनुसार बजारको समय अनुमान गर्न प्रयास गर्नुहोस् भनिएको छ। भावनात्मक निर्णय नगर्नुहोस् भनिएको छ। त्यही भावना लाएर त बिग्रियो जिन्दगीमा। हेर्नुहोस्, आफ्नो योजना र रणनीति कायम राख्नुहोस् भनेर 11वटा सुझाव चाहिँ एआईले दिएछ। बजार घटेको बेला लगानीकर्ताले कस्ता कस्ता रणनीति अपनाउनुपर्छ भनेर एआईले दिएछ। कहाँ टेरिन्छ र हामी हो नि भन्ने बाटो त छँदैछ। अब जाउँ कामना सेवा। कामना सेवा विकास ब्याङ्कको सेयर भाउ समायोजन भनिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कामना सेवा विकास ब्याङ्कको 7% बोनस सेयरको मूल्य समायोजन भएको छ। Price adjusted Kamana Sewa Bikas bank limited KSBBL. Adjusted price of Kamana Sewa Bikas bank limited KSBBL is rupees 432 रुपियाँ 34 पैसा for 7% bonus share of previous closing price of 462.60। ल, कामना सेवाको बोनस सेयर समायोजन भयो मूल्य। सेयर बजार 2500 बिन्दुमाथि उक्लियो। नेप्सेले अब सुधारको सङ्केत देखाएको हो भनेर अलिकति बढ्न पाएन सुधारको सङ्केत, अलिकति घट्न पायो भने बजार सिद्धियो। यस्तै यस्तै विश्लेषकले बिगारे। प्रभावकारी बजार अनुगमन गर्न मन्त्री भण्डारीको निर्देशन भनेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विपदजन्य अवस्थाको फाइदा उठाउँदै प्रभुको मुखमा महँगी कालोबजार र कृत्रिम अभाव सिर्जना हुनेतर्फ सचेत गराउँदै मातहतका निकायलाई कडाई गरेर प्रभावकारी बजार अनुगमन गर्न निर्देशन दिएका छन्। लु, अब पसला हुनुहुन्छ भने कृपया कागजपत्र सही तरिकाले राख्नुहोला, मूल्य सूची राख्नुहोला, नत्र भने चिरिप्प 2-4 लाख खल्तीमा राख्नुहोला। अब जाउँ सेतो पार्टीको एउटा खबर छ। अमेरिकाबाट फर्केका प्रधानमन्त्री ओलीसँग विमानस्थलमा सवाल जवाब भनिएको छ। मैले ल्याएको हो र, भैँसी दुहुन गएको हो र भन्ने कुरासम्म भनेछ। हेर्नुहोस्, बाले हिजो के भयो नि, के को सुई लाएर आयो अमेरिका पुगेर। अब जाउँ रातो पार्टी। मलेखुमा फेरि पहिरो, रातको समयमा मुगलिन मलेखु खण्ड यात्रा नगर्न प्रहरीले गर्यो आग्रह भनेर भनिएको छ यो रातो पार्टीको खबरमा। यदि यात्रा गर्दै हुनुहुन्छ भने कृपया दिउँसोमा मात्र यात्रा गर्नु र राति चाहिँ नगर्नु होला, पहिरो खस्या खसै छ भन्ने कुरो आयो। चाडबाडले अर्थतन्त्र चलायमान बनाउँछ, योगदान गर्दैन भन्ने कुरा छलफल भएर छ। मस्त किसिमले लेख्नुभएको यो रातो पार्टीमा कहाँ यो सुन्नुसारसँग विज्ञापन आएको। यसमा लेखिएको छ, व्यवसायी भन्छन् बजारमा उत्साह छैन। अनि त्यो पैसा कहाँ आउँछ विचार गर्नुहोस्, खालि आयात गरेर पैसा गयो भनेको छ, उफ्रिएको छ। अब अभियानतिर लागौँ। ब्याङ्कमा मुद्दती निक्षेपको अंश घट्दै ब्याजदर पनि घट्दो, अनि यस्तो छ, अनि बियर आयो भनेर भागा भागा गरेर यस्तो ताल छ। हेर्नुहोस्, वाणिज्य ब्याङ्कहरूको निक्षेप र औसत ब्याजदर प्रतिशतमा भनिएको छ। निक्षेप र कर्जा र महिना 2080 साउनदेखि 2081 वैशाख हुँदै अहिले साउन महिनासम्मको डेटा, राष्ट्र ब्याङ्कको डेटा यो समाचारमा उल्लेख गरिएको छ। अभियान दैनिकको दुई दिन घटेको बजारमा सोमबार 1.80% बढ्यो। वित्त समूहको सूचक 4.19% वृद्धि। ल, यो खबर पनि अभियानमै छ भन्दै अब हामी कारोबार दैनिकतिर लाग्छौँ। कारोबार दैनिक भन्छ नेप्से परीक्षक 44 अङ्कले बढ्दा पनि कारोबार 3 महिना यताकै न्यून, बेच्न चाहेन नि त, कुरो बुझ्नु पर्यो यसरी। लु, आजको लागि यो रातो पार्टीसम्मका कारोबारसम्मका खबर यति नै। अब हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिका भन्छ बीपी राजमार्ग दसैँ अघि नखुल्ने भनेर ड्याम्मै कभर स्टोरी बनाएको छ नयाँ पत्रिकाले। मिलन विश्वकर्माले नयाँ पत्रिकामा लेख्नु भएको हो। काठमाडौँसँग पूर्वको दुई छुट्याउने बीपी राजमार्गका विभिन्न ठाउँमा 2 किलोमिटर सडक नामो निशाना नरहने गरी कटान हुँदा कोशी र मधेसका जिल्लाको यातायात प्रभावित भनिएको छ। पूर्व यो बीपी राजमार्गबाट यात्रा गर्दै हुनुहुन्छ भने कृपया कि वैकल्पिक बाटो सकभर यहीँ काठमाडौँमै दसैँ मनाउन आग्रह गरेर सरकारले भनेको कुराहरू पनि थप लेखिएको छ। अब देशमा प्रधानमन्त्री आए, आधी घन्टा एयरपोर्ट बन्द गरे। हेर्नुहोस्, विपदको बेला पनि विमानस्थल बन्द गरेर प्रधानमन्त्रीको स्वागत भनेर लाजमर्दो खबर छ। यी नेताहरू कुन दिन सकिन्छ यस्तै यस्तै पाराले सकिने दिन टाढा छैन। 9 जनाको परिवारमा जोगिएका एक्ला माइला भनेर भनिएको छ। पुरिएको 8 घन्टापछि 81 वर्षीय दुधिराजको उद्धार गरिएको छ। भारी वर्षा भइरहेकोले शुक्रबार दिउँसो सबै घरमै थिए, तर अचानक विपद आइलाग्यो। पछाडिबाट पहिरो खसेर घर पुरियो। झ्यालबाट हाम फालेर माइलाले ज्यान जोगाए, अरू सबै घरभित्रै पुरिए भनेर सुरुवात गरिएको छ। यो काभ्रेको कुरो हो। यसपछि सर्वोच्च अदालततिर लागौँ। बार अध्यक्ष माथि अदालतको अवहेलनामा कारवाही गर्ने सर्वोच्चको तयारी भनेर अब यहाँ फेरि लडामाथि भएको छ। गोपालकृष्ण घिमिरे अध्यक्ष नेपाल बार, उनले भन्छन् न्यायाधीशलाई नभई न्याय परिषद अध्यक्षलाई भनेको हुँ भनेर डराएछन्, खुट्टा कमाएछन्। बार अध्यक्षको अभिव्यक्तिमाथि न्याय परिषदको गम्भीर असन्तुष्टि भनेर पनि लेखिएको छ। फेरि बार र बेन्च लड्न थाले जस्तो देखिन्छ। हेर्नुहोस् यो खबरहरू पढ्दाखेरि। अब नागरिक दैनिकतिर लागौँ। करिडोरले थेग्न सकेन बाढी, किन थेग्न सकेन बाढी भनिएको छ। अनि ढल बनाउँछन् खोलालाई, अनि त्यसपछि कहाँबाट देख्छ जिन्दगी।
या त ताले हुन्छ भनेको। आओ अब जाउँ अन्नपूर्णतिर। डिजिटल कारोबारलाई निरुत्साहन किन भनेर सम्पादकीय आएको छ यो अन्नपूर्ण पोस्टमा। 11 रुपियाँ त्यता त्यता, 9 रुपियाँ त्यता त्यता वाक्क भयो भनेर यसमा भनिएको छ। पहिला चाहिँ सबै क्युआर गर भन्ने, लास्ट अहिले आएर भ्याट लगाइदिने। यस्ता तालले कहाँ हुन्छ। विकल्प विरुद्ध झन्डै 2 अर्बको विदेशी विनिमय अपचलन मुद्दा आएको छ। यो विकल्प पौडेल भनेर पौडेलका नाम कलङ्क यिनको कुरो पनि अन्नपूर्ण पोस्टले लेखेको छ। यसपछि कान्तिपुरतिर लागौँ। कान्तिपुरमा आज पहिलो पेजमा उल्लेख गरिएको छ जनवादी गणतन्त्र चीनको स्थापनाको 75औं वार्षिक उत्सव समारोह, celebrating of 75th anniversary of founding of the People's Republic of China भनेर पहिलो पेजमा पुरै सर्लक्क चाइनाको बारेमा भनिएको छ। र चीनका सी छन सोङ पूर्ण अधिकारी राजदूत महामहिम नेपालका लागि जनवादी गणतन्त्र चीनका भनेर उहाँले भनेका कुराहरू पनि थप पहिलो र दोस्रो पेजमा उहाँहरूकै कुराहरू लेखिएको छ। लु चीनलाई पनि यो शुभकामना भन्न चाहौँ फाउन्डिङको लागि। हेर्नुहोस्, अब जाउँ कान्तिपुरका समाचारतर्फ। हिलामे राजमार्गमा भोकै प्यासै पैदल यात्रा भनेर बक्स न्युज बनेको छ। यो हेऱ्यो भने राजमार्गमा यात्रा योपालि दसैँमा गर्न मन छैन। 45 ठाउँको सडक खण्ड ठप्प, दसैँ अघि नै पुनर्निर्माणको सुरसार छैन भनिएको छ। काँडा हुनु यो ताल। कोशी र बागमतीमा बुधबार पनि वर्षाको सम्भावना भनिएको छ, ख्याल गर्नुहोला। आज के बार हो? मङ्गलबार भनेर मैले माथि लेखिहालेँ, मङ्गलबार कि बुधबार हो? झ्याप्ले खोलामा रोकियो खगोलशास्त्रको जिज्ञासा र कोरिया यात्रा भनेर। हेर्नुहोस् त, यी कलकलाउँदा मान्छे छैट यस्तो छ। अधुरै रह्यो कृषि विज्ञ बन्ने सपना। यी झ्याप्ले खोलाले लगेका व्यक्तिहरूको फोटोसहित यी समाचार कान्तिपुरले लेखेको छ। भक्तपुरमा पहिरो, स्याकुन्जेलामा शोक भनिएको छ। यो पनि शोकका खबर छन्। मृतक परिवारलाई जनै 2 लाख दिने, 3 दिनको राष्ट्रिय शोकको घोषणा गरियो भनेर भनिएको छ। विपदमा जिम्मेवार अधिकारी अन्यत्र व्यस्त छन् भनेर पनि हिजो एयरपोर्टमा लाइन लागेको लस्करको फोटो पनि कान्तिपुरले लेखेको छ। विपदमा बेपत्ता सरकार भनेर सम्पादकीय छ भने प्रदेशका सवालहरू भन्ने विषयमा खिमलाल देवकोटाले लेख लेख्नु भएको छ। हेर्नुहोस्, यी तिनवटा सरकार देशमा किन चाहियो? जाऊ एउटा बाढीमा त गएर क्यारी चौ भनेर सोध्ने मान्छे छैन, यिनलाई पाल्नु परेको छ। हेर्नुहोस्, बिहान बिहान कति गाली गर्नु, यो गाली गर्दा गर्दै जिन्दगी बितिसक्यो। हेर्नुहोस्, घुम्दै कमाउँदै भ्लगर यो शीर्षकको दुईजना शीतल र वेदिकाको फोटोसहित यो खबर घुम्दै कमाउँदै भ्लगर भन्ने शीर्षकको कान्तिपुरमा आलेख छ। विपदको मौका छोपी तरकारी र फलफुलको मूल्यमा मनपरी गरे भनेर भनिएको छ। कान्तिपुरको अर्थवाणिज्यमा बाढी पहिरो प्रभावितलाई निजी क्षेत्रको सहयोग घोषणा भनेर मिनबहादुर गुरुङ र उहाँको श्रीमतीको फोटोसहित, प्रधानमन्त्रीसँग खिचेको फोटोसहित यो खबर कान्तिपुरले अर्थवाणिज्यमा पनि लेखेको छ। मिनबहादुर गुरुङ 1,11,11,1111 रुपियाँ थप 80 लाख बराबरको खाद्यान्न पनि दिएका छन् भनेर भनिएको छ। गैर व्यवसायी नेपाली सङ्घले 1 करोड रुपियाँ दिएको छ। सामूहिक सेवा केन्द्रले 1 करोड रुपियाँ दिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ अति प्रभावित जिल्लाका लागि 1 लाख रुपियाँ प्रदान गरिएको भनिएको छ भने सिटिजन ब्याङ्कले 25 लाख सहयोग गरेको छ भनेर कसको कति सहयोग भन्ने शीर्षकमा लिस्ट पनि बनाइएको छ। आन्तरिक उडानमा यात्रुको चाप भनिएको छ। हिजो राति 2 बजे पनि पोखरा यात्रा गरेर एयरपोर्टबाटै फर्केछन्। हेर्नुहोस्, प्लेन ल्यान्डिङै नगरिकन। यो पनि अघि समाचारहरू हामी सुन्दै थियौँ विभिन्न अनलाइन पत्र पत्रिका रेडियोहरूतिर। कर्णाली म्याक्सको प्रमुख प्रशिक्षकमा पूर्व कप्तान मल्ल भनिएको छ। ल यो खेलकुदको क्रिकेटको नेपाल लिगको कुरा होला भन्दै कान्तिपुरलाई यति नै बिट मारौँ। बजारको गतिलो बाउन्स ब्याक, बजारमा गतिलो बाउन्स ब्याक, सिमेन्ट कम्पनीमा ओहिरिए लगानीकर्ता, यो शीर्षकमा बीच पार्टीमा समाचार छ। कसैको आँखा नखाल नलागोस् बरै भन्नु परेको छ। हेर्नुहोस्, यहाँ धर्को तानेर बिगारे। चर्को मूल्यको चौतर्फी विरोधपछि सचिए एयरलाइन्स कम्पनी नियमित दरमै हवाई टिकट भनेर यो तीनवटा एयरलाइन्स कम्पनीले सचिए मूल्य बढाएनन् भनेर समाचार।